डिभी परिसके पछाडि आउने फर्स्ट लेटरको बारेमा आज हामीले कुरा गर्नेछौँ। फर्स्ट लेटरको बारेमा धेरैजना साथीहरूले चाहिँ हाई केस नम्बर आयो भने जान पाइन्छ कि पाइँदैन, कति केस नम्बरसम्म भएकोले चाहिँ जान पाइन्छ र धेरै हाई केस आयो भने जान पाउँछ कि पाउँदैन र यो कहिलेसम्म चाहिँ हामीले DS-260 form भरिसक्नुपर्छ भन्ने विषयमा म तपाईहरुलाई डिभीको फर्स्ट लेटरको बारेमा सबै कुराहरू राम्रोसँग जानकारी दिनेछु। साथीहरू, तपाईले डिभी चेक गर्दाखेरि यदि यस्तो खालको इन्टरफेस देख्नुभयो भने तपाईहरुले डिभी परेको भनेर बुझ्नुपर्ने हुन्छ र यो डिभी परेको लेटरमा चाहिँ के के कुराहरू मेन्सन गरिएको हुन्छ, महत्त्वपूर्ण कुराहरू म आज तपाईलाई देखाउँदैछु। सबैभन्दा पहिलो तपाईको राइट साइडमा तपाईको कहाँबाट लेटर आइरहेको छ यो चाहिँ तपाईलाई देखाउँछ। यो एड्रेस तपाईले यो राइट साइडतिर पढ्न सक्नुहुन्छ। अनि त्यसै गरी तपाईको यो लेफ्ट साइडतिर यहाँनिर मुख्य गरेर डेट आएको हुन्छ। यो डेट चाहिँ तपाईको जुन दिन तपाईको डिभीको रिजल्ट प्रकाशित भयो त्यही डेट नै यहाँनिर रहिरहेको हुन्छ। यो चाहिँ तपाईको सेकेन्ड लेटर, तपाईको दोस्रो लेटर नआउँदासम्म, इन्टरभ्यू डेट नआउँदासम्म यो लेटर कायम भइ नै राख्छ। यो डेट चाहिँ कायम भइ नै राख्छ है। डेटको मुनि तपाईको नाम, तपाईको ठेगाना अनि त्यसपछि तपाईलाई डियर भनेर यहाँनिर सम्बोधन गरेर तपाईको नाम आउँछ। त्यसपछि तपाईहरूलाई यहाँनिर you have randomly selected for further processing in the diversity immigrant visa program for the fiscal year 2 भनेर अबदेखि चाहिँ आउँछ है। अब यहाँनिर बुझ्नुपर्ने मुख्य कुरा के हो भन्दाखेरि तपाईले अब चाहिँ रिजल्ट आइसके पछाडि तपाईले यदि DS-260 apply गर्नुभयो भने अक्टोबर 1 देखि तपाईहरूको इन्टरभ्यू डेटहरू आउँछ, सेकेन्ड लेटर आउँछ भनेको हो है। अब आउने डिभीको रिजल्ट भनेको 2026 का लागि हो र त्यहाँनिर चाहिँ 2026 भनेर आउँछ है। अब 2026 को तपाईको के हुन्छ त भन्दाखेरि सेप्टेम्बर 30, सबैभन्दा मुख्य बुझ्नुपर्ने कुरा है, यो सेप्टेम्बर 30 सम्म तपाईको इन्टरभ्यू भइसकेको हुनुपर्छ र तपाईको भिजा लागेको नलागेको तपाईलाई थाहा भइसकेको हुनुपर्छ है। सेप्टेम्बर 30 सम्म तपाईको सम्पूर्ण काम सकिसकेको हुनुपर्छ। यदि तपाईहरूको केस नम्बर धेरै हाई छ र कुनै कारणले तपाईको 2026 का लागि डिभी परेको छ र 2026 को सेप्टेम्बर 30 सम्म यो चाहिँ इन्टरभ्यू भएन भने तपाई जान पाउनुहुन्न। तर नेपालको परिप्रेक्ष्यमा धेरैजसो चाहिँ टाइममै काम भइरहेको हुनाले, टाइममा नै इन्टरभ्यू भइराखेकोले त्यस्तो अहिलेसम्म टाइम नपुगेको कारणले जान नपाएको चाहिँ त्यस्तो छैन। तर कोरोनाको समयमा चाहिँ धेरैजना जान पाउनु भएको थिएन। त्यो किन हो भन्दाखेरि चाहिँ त्यतिखेर एम्बेसीले कुनै पनि कामहरू गर्न पाएन, त्यसरी क्यान्टकीले तपाईँलाई सेकेन्ड लेटर पठाउन सकेन है। इन्टरभ्यूको डेटहरू स्केड्युल हुन नसकेपछि त्यतिखेरको डिभी विनरहरू जान पाएका थिएनन्। अब लागौँ साथीहरू, यसमा चाहिँ धेरैजना साथीहरूले सोध्ने विशेष कुरा भनेको केस नम्बर। यो केस नम्बर चाहिँ हाई भयो भने जान पाउँछ कि पाउँदैन भनेर धेरै साथीहरूले सोध्नु भएको हुन्छ। मैले अघि पनि भनिहालेँ कि केस नम्बर हाई भएर यदि तपाईँको काम चाहिँ समयमै हुन सकेन, एकदमै ब्याकलग धेरै भयो होइन, एमबिसीमा धेरै नै इन्टरभ्यूको ब्याकलगहरू डेटेजहरू धेरै भयो भने त्यस्तो अवस्थामा कहिलेकाहीँ हाई केस नम्बर भएको जान नपाइन पनि सक्छ। तर नेपालमा चाहिँ त्यस्तो रियर केसमा भएको छ। नेपालमा चाहिँ हामीले काम गरेको अनुभवमा तपाईँको 15,000 20,000 केस नम्बरसम्म भएको मान्छेहरूको पनि इन्टरभ्यू डेट आइरहेको छ, त्यो चाहिँ अन्तिम अन्तिम चरणमा आएको छ है। त्यो भएको कारणले गर्दाखेरि अहिलेसम्म जान नपाउने भन्ने चाहिँ छैन। केस नम्बर हाई छ भने थोरै केही रिस्क हुनसक्छ, अन्यथा धेरैजना साथीहरूको सेकेन्ड लेटरहरू धमाधम आइरहेको छ। अब यो केस नम्बरको बारेमा सोध्ने अर्को प्रश्न भनेको नेपालबाट 3000 3500 अर्थात् 50,000को 7% भनेपछि जति पर्छ त्यो सङ्ख्या मात्रै जाने हो। तर नेपालमा केस नम्बर आउँदाखेरि 10,000 15,000 12,000 सम्म केस नम्बर आइरहेको हुन्छ। यो चाहिँ कसरी भएको हो भनेर धेरैजनाले सोध्नुहुन्छ। यो कस्तो हुन्छ भने कन्टिनेन्ट अनुसार चाहिँ उनीहरूले विनरहरू छनौट गर्छ। भनेको हामी चाहिँ एसिया कन्टिनेन्टमा पर्छौँ है, एसिया महादेशमा पर्छौँ। त्यसैले एसिया महादेशमा पर्दाखेरि के हुन्छ त भन्दाखेरि 2026 AS00 भनेर आउँछ है। त्यो चाहिँ के हो भने एसिया महादेशभरिका मान्छेहरूको भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ 8,000 10,000 15,000 केस नम्बर हुन पुगेको हो। यदि नेपालको मात्रै एउटा देशको मात्रै पर्टिकुलरली हुन्थ्यो भने त्यो केस नम्बर चाहिँ 3500 भन्दा कमै हुन्थ्यो है। त्यो भएर कतिपय साथीहरूले के भन्नुहुन्छ भने 3000 3500सम्म केस नम्बर भएको मात्रै जान मिल्छ, अरू चाहिँ मिल्दैन भनेर भन्नुहुन्छ। तर त्यो होइन, यो चाहिँ के हो भने एसिया महादेशभरिको एकैचोटि आउने भएको कारणले गर्दाखेरि यसमा चाहिँ धेरै केस नम्बर देखिएको हो। अब धेरैजनाले केस नम्बरमा अर्को सोध्ने कुरा भनेको एएस किन भयो, एएस चाहिँ किन हुन्छ भने तपाईँको यो चाहिँ एसियालाई जनाउँछ है, एएस भन्नुको मतलब एसियालाई जनाउँछ। अनि त्यसै गरी अफ्रिका छ भने एएफ, यसरी यसरी राखेको हुन्छ है। अब यो फर्स्ट लेटरमा एउटा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा चाहिँ फरेन स्टेट चार्जेबिलिटी भन्ने जुन यहाँनिर देखिराख्नु भएको छ, यसमा चाहिँ तपाईँले यदि नेपालको साटो अन्य कुनै देश छ भने त्यस्ता मान्छेहरूले चाहिँ अप्लाई नगर्दा पनि हुन्छ है। DS-260 form apply नगर्दा पनि हुन्छ, किनभने यो भनेको चाहिँ तिमी त्यही देशको नागरिक हौ, नेपालको होइन भनेर बुझ्छ। जस्तो डिभी भर्दाखेरि कतिपय ठाउँमा लापरवाही भनौँ या चाहिँ प्राविधिक त्रुटिले भनौँ होइन, अथवा त्यो व्यक्तिको त्रुटिले भनौँ, यहाँनिर नेपाल हुनुपर्ने ठाउँमा अन्य कुनै देश जस्तै नौरु अथवा अन्य कुनै नेदरल्यान्ड होइन, अथवा यहाँबाट जुन आउँछ त्यसलाई नै इन्ट्री गरेर राखिदिएको हामीले धेरै पाएका छौँ। त्यस्तो अवस्थामा यहाँनिर पनि विशेष ख्याल गर्नुहोला। यदि तपाईँलाई डिभी पऱ्यो र डिभी परिसके पछाडि चाहिँ यहाँनिर केस नम्बरको मुनितिर फरेन स्टेट चार्जेबिलिटी है यो हेर्नुहोला। यसमा चाहिँ नेपाल बाहेक अन्य कुनै देश छ भने तपाईँहरू डिभी परे तापनि जान पाउनुहुन्न। त्यस्तो अवस्थामा तपाईँको के हुन्छ भने यहाँनिर केस नम्बर पनि एएसको साटो छुट्टै केही यहाँनिर आएको हुन्छ, जुन महादेशमा पऱ्यो त्यो चाहिँ आएको हुन्छ। त्यो अप्लाई गरे पनि नगरे पनि तपाईँ जान पाउनुहुन्न। त्यसैले डिभी भर्दाखेरि एकदमै आधिकारिक राम्रो ठाउँबाट राम्रोसँग या आफैले या चाहिँ अरू कसैको राम्रो व्यक्तिको सहायता लिएर डिभी भर्ने काम गर्नुहोला। यस्तै डिभी सम्बन्धी महत्त्वपूर्ण जानकारीको लागि हामीसँगै रहनुहोला, हामीलाई सब्सक्राइब गरेर हामीसँगै रहनुहोला। डिभी 2026 को रिजल्ट पनि वैशाखको 20 गते बेलुका 9:45 बजे प्रकाशित हुँदैछ। हामीले लाइभ मार्फत तपाईँहरूलाई डिभीको बारेमा, रिजल्टको बारेमा जानकारी दिनेछौँ र यदि तपाईँहरूले लाइभ मार्फत रिजल्ट थाहा पाउन चाहनुहुन्छ भने यो च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र हामीलाई तल उपलब्ध बनाएको वाट्सएप नम्बरमा पनि तपाईँले आफ्नो कन्फर्मेसन नम्बर पठाएर थाहा पाउन सक्नुहुनेछ।